थियो।
But Christ, a humble servant.
प्रभु येशू ख्रीष्ट सानो भएर यस संसारमा आउनुभयो, नम्र सेवक बन्नुभयो।
Manna was round in shape, no sharp edges at all.
मन्ना एउटा धारिलो नभएको गोलाकारको मन्ना थियो, गोलाकार थियो उसको आकार।
That means Christ is sinless.
ख्रीष्ट पनि गोलाकार यानि कि पाप रहित पवित्र पूर्णता हुनुहुन्थ्यो।
Manna was spread on the ground.
मन्ना चाहिँ जमिनमा यत्रतत्र छरिएको पाउँछौँ हामी।
Christ came down to the earth.
प्रभु येशू पनि स्वर्गको वैभव छोडेर यस संसारमा आउनुभयो।
Manna tasted sweet.
अनि मन्ना चाहिँ अत्यन्त मिठो स्वादको थियो।
Christ was altogether lovely and sweet.
अनि ख्रीष्ट पनि समग्र रूपमा प्रेमी अनि मिठो हुनुहुन्थ्यो।
Manna found as a frost on the ground.
मन्ना भुइँमा छरेको हिउँ जस्तो छरिएर रहेको थियो भने
Christ born by the Holy Spirit.
पवित्र आत्माद्वारा ख्रीष्टको जन्म भएको थियो।
Manna was grounded.
भुइँमा छरिएको थियो मन्ना भने
Christ suffered and died.
प्रभु येशू ख्रीष्ट यस धरतीमा आएर कष्ट र मृत्यु भोग्नुभयो।
Manna was easy to find and collect.
मन्ना सजिलै भेट्न र जम्मा गर्न सकिने थियो।
But Christ very close to those who seek him.
अनि ख्रीष्ट चाहिँ खोज्न, जो खोज्दछ, जो खोज्नेहरूको लागि एकदमै नजिक हुनुहुन्थ्यो।
Manna satisfied physical hunger.
अनि मन्ना चाहिँ शारीरिक भोक मेटाएर सन्तुष्ट दिन्थ्यो भने
Christ satisfied spiritual hunger.
प्रभु येशू ख्रीष्टले आत्मिकी भोक मेटाएर सन्तुष्ट दिनुहुन्थ्यो।
Manna was food till they reached the promised land.
मन्ना चाहिँ इजरायलीहरूको प्रतिज्ञाको देश नपुगुन्जेलसम्म दिइने भोजन थियो भने
Christ was food for God's children till they reach the other shore.
परमेश्वरको सन्तान, प्रभु येशू ख्रीष्ट परमेश्वरको सन्तान आफ्नो घर नफर्कुन्जेलसम्म दिनुहुने भोजन हो।
So thank you.
धन्यवाद सबैलाई।
I would like to thank Elder Kailash Kumar Rai for translating.
म एल्डर कैलाश कुमार राईलाई ट्रान्सलेट गर्नुभएको म धन्यवाद दिन चाहन्छु।
So before I leave, I would like to say to you something.
म यहाँबाट जानुभन्दा अगाडि के तपाईँलाई म केही भन्न चाहन्छु।
Jesus is the bread of life.
प्रभु येशू जीवनको रोटी हुनुहुन्छ।
We need him.
उहाँको आवश्यकता हामीलाई पर्छ।
So I encourage you to read Bible.
म इन्करेज गर्न चाहन्छु, उत्साह गर्न चाहन्छु तपाईँलाई।
So you can get more spiritual nourishment.
जब हामी आत्मिकी खुराक हामी पाउन सक्छौँ।
Please keep on praying for me.
मलाई प्रार्थनामा सम्झिदिनु होला।
So I can bring more spiritual food to you.
म आत्मिकी भोजन अझै तपाईँहरूको सामु ल्याउन सकौँ भनेर।
जय मसीह।
जय मसीह। धन्यवाद।